ए दाइ, जुम गर्नु न, हेरौँ को रहेछ त्यहाँ माटोको थुप्रोमा हग्न बसेको। छ्या छ्या, माननीय हर्क साम्पाङज्यू पो हुँदो रहेछ। हग्ने ठाउँ पाउनु भएन क्या हो माननीयज्यूले? के हो पारा?
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ माटोको डिलमा बसेर हग्दै गरेको भिडियो सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा भाइरल भइरहेको छ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटी।
2076 सालमा नेपाल खुला दिशामुक्त घोषित भए तापनि आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यस्तो घिनौना हरकत गरिरहेको भिडियो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। कुनै यत्रो ठुलो पार्टीको अध्यक्ष भएर पनि यस्तो हरकत गर्नु राम्रो हो त? उहाँको नैतिकता यही हो त? उहाँले समाजलाई दिने सामाजिक सन्देश यही हो त? उहाँ जस्तो व्यक्तिले यस्तो हरकत गर्न सुहाउँछ त? नेपाल 2076 सालमा खुला दिशामुक्त भएको थियो, तर आज आएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ माटोको डिलमा बसेर यस्तो हरकत गरिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। उहाँले व्यापक रूपमा आलोचना पनि खाइरहनु भएको छ। के श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यस्तो कार्य गर्नु ठिक हो त? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ माटो प्रेमी, श्रमप्रेमी र लोकप्रिय नेता हुन्। माटोमा रमाउने, फोहोरमा रमाउने व्यक्ति हो।
प्रधानमन्त्री बन्न म तयार छु।
उहाँ माटोको डिलमा बसेर एउटा सामान्य व्यक्ति चाहिँ मोबाइल चलाइरहेका थिए र यही मोबाइल चलाउने क्रममा कसैले भिडियो बनाएर पोस्ट
.